यसो किन भने?
मलाई भन्नुभएको रेकर्ड त्यो लिँदा हुन्छ, मैले लेखेको छु फोनबाट।
के साँच्चीकै उहाँको विरोधी हुनुहुन्छ? के उहाँ जल्न खोज्नु भएको हो? उहाँलाई अनेकौँ आरोप प्रत्यारोप लगाइरहनु भएको छ, जुन जुम्लाबाट प्रत्यक्ष निर्वाचित
त डाकाता माओवादीको झोले प्रचण्डको छोरो
ग्लोबल हिरो अवार्डबाट मलाई र कुलमान घिसिङलाई सम्मान गरेको छ अमेरिकाबाट र अहिले पत्र पत्रिकामा सबैमा आएको छ। त्यसका लागि म बाहिर जानुपर्नेछ चाँडै।
नकारात्मक टिप्पणी र सोचहरू छैन। म आफै पनि भेटेको छु। उहाँ एउटा नेपालको उज्यालो हिरो हुनुहुन्छ, त्यसले गर्दा ग्लोबल हिरोबाट सम्मानित हुनु। र ज्ञानेन्द्र भाइ चाहिँ मेरो हिसाबमा भनेको ऊ स्वार्थी हुन्, ऊ अराजक हुन्, ऊ एउटा मानसिक विचित्र भएका मान्छे। मलाई आफै मार्छु भनेका व्यक्तिले सम्मान गरेका मेरो घोर आपत्ति छ, मेरो बहिष्कार। तँलाई जहाँ भेट्यो त्यहीँ मार्ने हो त। र मेरो लक्ष्य भनेको प्रचण्डलाई लिँदा हुन्छ, मैले लेखेको छु फोनबाट। त डाकाता माओवादीको झोले प्रचण्डको छोरो रहेछस्।
आरोप प्रत्यारोप लगाइरहनु भएको छ। आदरणीय दर्शकहरू, जुन हेम थापाप्रति तपाईँको भनाइ कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकहरू, ग्लोबल अवार्डमा कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई हरेक मलाई मार्ने धम्काएको यस्तो भन्ने कुरा पनि सार्वजनिक गर्नुभएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, आज मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जब तपाईँले जुन दृश्य र हाइलाइटबाट बुझिसक्नुभयो, जुन नेपालकै दानवीर भनेर चिन्ने हेम थापाले कुलमान घिसिङ र ज्ञानेन्द्र शाही ग्लोबल हिरो अवार्डमा सेलेक्ट भइसकेपछि उहाँले यसो किन भने?
स्वतन्त्रता आफ्नो अधिकार प्रयोग गरेर सभ्य भाषाबाट सभ्य शैलीमा यो व्यक्ति मलाई राम्रो लाग्छ भन्दाखेरि तिनै ज्ञानेन्द्र भाइले मलाई भन्नुभएको रेकर्ड त्यो लिँदा हुन्छ, मैले लेखेको छु फोनबाट।
के साँच्चीकै उहाँको विरोधी हुनुहुन्छ? के उहाँ जल्न खोज्नु भएको हो? उहाँलाई अनेकौँ आरोप प्रत्यारोप लगाइरहनु भएको छ, जुन जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद ज्ञानेन्द्र शाहीको आवाज हो, जुन सडकदेखि सदनसम्म।
त डाकाता माओवादीको झोले प्रचण्डको छोरो रहेछस्, त हामीलाई सहयोग गर्न आएको, नेपाल आएको भनेर त प्रचण्डलाई सहयोग गर्न आएको रहेछस्। ज्ञानेन्द्र भाइ चाहिँ मेरो हिसाबमा भनेको ऊ स्वार्थी हुन्, ऊ अराजक हुन्, ऊ एउटा मानसिक विचित्र भएका मान्छे हुन्। यस्ता व्यक्तिलाई अवार्डमा तपाईँले कसरी मनोनित गर्नुभयो?
दर्शकहरू, यी व्यक्ति हुन् जुन हेमराज थापा, उहाँलाई दानवीर पनि भनिन्छ। उहाँहरूले धेरैलाई सहयोग पनि गर्नुभएको भएको छ। तर आज ज्ञानेन्द्र शाहीलाई उहाँले विरोध गर्नुभएको छ। उहाँ स्वार्थको आवाजमा भ्रष्टाचार विरोधीहरूको कानै फुट्ने गरी सिधा हिसाबले उहाँले भन्नुहुन्छ र भ्रष्टाचारको जरा उखाल्न खोज्नुहुन्छ।
त माओवादीको झोले रहेछस्, तँलाई जहाँ भेटिन्छ ती मारिन्छ, जहाँ भेट्ने ती मार्ने।
तर आज ग्लोबल हिरो अवार्डमा सेलेक्ट भइसकेपछि कुलमान घिसिङलाई बधाई दिएका छन् भने सांसद ज्ञानेन्द्र शाहीलाई अराजक, मानसिक विक्षिप्त हरेक शब्दहरू उहाँको मुखबाट सुन्नमा आएको छ।
अमेरिकामा मिलियन डलर प्रचण्डले लुकाएको छ भने त प्रचण्ड छोरो भएर त्यो समाजसेवा त्यो पैसाबाट गर्दो रहेछ, त तेरा पैसाले गरेको रहेछ र अब हेरौँ तेरो भनेर दागा धरेर मैले नै मेरो देनले नै म जस्ता लाखौँको भाइ बहिनीको देनले आज सांसदको क्यास भिरेर मलाई नै म एउटा समाज क्षेत्रमा आज 39 वर्ष लगातार काम गर्ने व्यक्ति अहोरात्र खटेर एउटा घर छैन, एउटा केही छैन, जग्गा जमिन छैन, यो समाजलाई यति गर्दाखेरि जो अहिले अमेरिकाको न्युयोर्कमा यो ग्लोबल अवार्डबाट सम्मानित नेपालीहरू हुनुहुन्छ, त्यसमा एकजना कुलमान सर हुनुहुँदो रहेछ र एकजना ज्ञानेन्द्र भाइ हुनुहुँदो रहेछ।
आदरणीय दर्शकहरू, के साँच्चीकै उहाँको भनाइ ठिक छ त या बेठिक छ? आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँ विश्वभरि कुना कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकैछिन उहाँको भनाइ सुन्नुहोस्, त्यसपछि प्रतिक्रिया गर्नुहोला।
कुलमान सर यस्ता अवार्डबाट नेपालीले सम्मान गर्नुपर्नेमा एकदम प्रथम स्थानका व्यक्ति हुनुहुन्छ। उहाँप्रति मेरो कुनै पनि नकारात्मक टिप्पणी र सोचहरू छैन। म आफै पनि भेटेको छु। उहाँ एउटा नेपालको उज्यालो हिरो हुनुहुन्छ, त्यसले गर्दा ग्लोबल हिरोबाट सम्मानित हुनु एकदम मेरा लागि खुसीको कुरो हो। दोस्रो कुरो, अर्का अहिले राजनीतिमा आउनुभएछ ज्ञानेन्द्र भाइ। संसद भएर सांसद भएर संसद भवनभित्र गएर त डाकाता माओवादीको झोले प्रचण्डको छोरो रहेछस्, त हामीलाई सहयोग गर्न आएको, नेपाल आएको भने त प्रचण्डलाई सहयोग गर्न आएको रहेछस्, त माओवादीको झोले रहेछस्, तँलाई जहाँ भेटिन्छ ती मारिन्छ, जहाँ भेट्ने ती मार्ने। अमेरिकामा मिलियन डलर प्रचण्डले लुकाएको छ भने त प्रचण्ड छोरो भएर त्यो समाजसेवा त्यो पैसाबाट गर्दो रहेछ, त तेरा पैसाले गरेको रहेछ र अब हेरौँ तेरो भनेर दागा धरेर मैले नै मेरो देनले नै म जस्ता लाखौँको भाइ बहिनीको देनले आज सांसदको त्याग भिरेर मलाई नै म एउटा समाज क्षेत्रमा आज 39 वर्ष लगातार काम गर्ने व्यक्ति, अहोरात्र खटेर एउटा घर छैन, एउटा केही छैन, जग्गा
टाढै एक दुई दिनभित्रै आमाहरूको आशीर्वाद लागोस् है मलाई। हजुरहरूलाई सबैलाई ग्लोबल हिरो अवार्डबाट मलाई र कुलमान घिसिङलाई सम्मान गरेको छ अमेरिकाबाट र अहिले पत्र पत्रिकामा सबैमा आएको छ।
Please subscribe, like and touch bell icon.
त्यसका लागि म बाहिर जानुपर्नेछ टाढै एक दुई दिनभित्रै। आमाहरूको आशीर्वाद लागोस् है मलाई ताले र मभन्दा पछाडि आउने भोलिको पुस्ताले यो संस्कारलाई यदि सिकेन।
जमिन छैन, यो समाजलाई यति गर्दाखेरि 34 वर्ष विशेष बसेर यो देश र समाजका लागि यति काम गर्दा आज एउटा उसैलाई सहयोग गर्ने व्यक्तिले एउटा व्यक्तिले यति भन्छ भने ग्लोबल हिरोबाट अनि सम्मानित अर्काले संस्थाले गर्नु यो राम्रो हो कि होइन? यो मेरो घोर विरोध छ, यो मेरो घोर आपत छ। न्युयोर्कमै हुँदो रहेछ, म न्युयोर्कमै बस्छु, मेरो विरोध छ तपाईँहरूप्रति। यो अवार्ड हुन गइरहेकोमा ज्ञानेन्द्र भाइलाई सम्मानित गरेकोमा मलाई आफै मार्छु भनेका व्यक्तिले सम्मानित गरेका मेरो घोर आपत्ति छ, मेरो बहिष्कार। तँलाई जहाँ भेट्यो त्यहीँ मार्ने हो अब पक। र मेरो लक्ष्य भनेको प्रचण्डलाई सिद्ध्याउने हो मेरो अन्तिम लक्ष्य भनेको भनेर तपाईँले
यो हरेक पुराना यी भ्रष्ट दलालहरूको विरोध गर्नुहुन्छ र जनतालाई सचेत पनि गरिरहनु भएको छ। केही उनी अराजक हुन् के संसदमा भ्रष्टाचारको सत्यताको आवाज बोल्दा के अराजक बोलेको हुन्? के उहाँले बमन्डर मचाएकै हुन्? के उहाँ स्वार्थी हुनुहुन्छ? तपाईँको नजरमा के छ? उहाँले राजाको आवाज बोल्दैमा, राजावादी हुँदैमा उहाँ देशद्रोही हुन् भन्ने पनि छैन। उहाँले हरेक भ्रष्टाचारदेखि सुशासनको लागि, जनताको न्यायको लागि हरेक काम गरिरहनु भएको छ। प्रत्यक्ष उहाँले जनताबाट आएको फोन उठाउनुहुन्छ, यदि फोन उठाउनु नपाए पनि फेरि रिटर्न गर्नुहुन्छ। यस्तो सांसद अहिलेसम्म कोही पनि छैन। उहाँले हामीलाई व्यक्तिगत रूपमा हेर्ने हो, राजनीतिक आस्था तपाईँको जहाँ पनि हुनसक्छ, जे हुनसक्छ। मेरो विचारमा यो दर्शकहरू, तपाईँको विचारमा अब के छ? हेम थापालाई सल्लाह सुझाव र हेम थापाको यो भनाइप्रति तपाईँको सकारात्मक नकारात्मक धारणा र ग्लोबल अवार्डमा कुलमान घिसिङ र सांसद ज्ञानेन्द्र शाही।
मलाई फोनमा त्यो फोन रेकर्ड त्योबाट लिँदा नि हुन्छ, छ पनि।
दर्शकहरू, यो पुरा भिडियो हेरिसकेपछि र उहाँको आवाज सुनिसकेपछि तपाईँलाई पक्कै पनि लाग्यो होला हेम थापा कस्तो व्यक्ति हुन्, हेम थापाले किन गाली गरे, हेम थापाले किन विरोध गरे। ग्लोबल हिरो अवार्डमा कुलमान र ज्ञानेन्द्र शाहीलाई स्वागत दिनुको साटो, बधाई दिनुको साटो, स्वागत गर्नुको साटो म पनि न्युयोर्कमै छु, उहाँहरू पनि न्युयोर्कमा आउनुभएको छ भनेर उहाँले यसरी मेसेजमा पनि लेख्नुभएको छ। र ज्ञानेन्द्र शाहीलाई हरेक मलाई मार्ने धम्काएको यस्तो भन्ने कुरा पनि सार्वजनिक गर्नुभएको छ। के साँच्चीकै हो या आरोप प्रत्यारोप हो? दर्शकहरू, यो यथार्थ आउनुपर्छ र यथार्थ हुनुपर्छ। दर्शकहरू, अहिले जल्दा बल्दा रूपमा चिनिन्छन् ज्ञानेन्द्र शाही। उहाँले सडकदेखि सदनसम्म एकदमै जनताको आवाज बोल्नुहुन्छ, भ्रष्टाचारको आवाज बोल्नुहुन्छ र घुसखोर।
अराजक बनेर अरूलाई गाली गर्दैमा र ठुलो स्वर गरेर आफू सस्तो लोकप्रियता देखाउँदैमा अवार्ड पाइन्छ भने त्यो प्रत्येक त्यहाँका सांसदहरूले गरे भयो। अथवा तपाईँहरूका एउटा मन परेको एउटा व्यक्तिलाई अनुहार हेरेर अथवा केही गरेर अवार्ड दिन्छ भने त्यो पनि ठिक छ, किनभने नेपालीमा चलन चलेको छ। तर ज्ञानेन्द्र भाइ चाहिँ मेरो हिसाबमा भनेको ऊ स्वार्थी हुन्, ऊ अराजक हुन्, ऊ एउटा मानसिक विचित्र भएका मान्छे हुन्। यस्ता व्यक्तिलाई अवार्डमा तपाईँले कसरी मनोनित गर्नुभयो? जो राजनीतिमा म आएको भनेको एउटा पार्टी र व्यक्तिको नाम लिएर यिनीहरूलाई सखाप गर्न, यिनीहरूलाई मार्नका लागि हो, मेरो अर्को उद्देश्य केही छैन भन्ने व्यक्ति एउटा आफ्नो स्वतन्त्रता, आफ्नो अधिकार प्रयोग गरेर सभ्य भाषाबाट सभ्य शैलीमा यो व्यक्ति मलाई राम्रो लाग्छ भन्दाखेरि तिनै ज्ञानेन्द्र भाइले मलाई भन्नुभएको रेकर्ड त्यो लिँदा हुन्छ, मैले लेखेको हुन्छु फोनबाट।
सेलेक्ट हुनुभएकोमा बधाईको ओहिरो आउँदा आउँदै यो विरोधप्रति तपाईँको धारणा के छ? पक्कै पनि आफ्नो कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस्। च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई सेयर गर्नुहोस्। Thanks for watching this video. बाँकी तपाईँको नजरमा।